दिन नेपालमा लोकतन्त्रको कुरा गरिरहँदा, नेपालमा समाजवाद र साम्यवादको कुरा गरिरहँदा ठुल्ठुला महलको मुनिबाट आज हामी जुन भाषण गरिरहेका छौँ नि, यति बेला तपाईँ हामी श्रमजीवी महिलाहरूले उठाउने कुरा मकै पोल्ने महिला, चटपटे बेच्ने महिला, साग बेच्ने महिलाहरूको जीवनको प्रत्याभूति यो राज्यले कति बेला दिन्छ त्यो कुराको पनि हामीले यहाँबाट आह्वान गर्न सक्नुपर्छ। तब मात्र हाम्रो 8 मार्च मनाएको सार्थकता हुन्छ भन्ने हामीलाई लाग्छ। अछाममा इसारा खड्का र सरस्वती खड्काहरू जङ्गल गएर कथित प्रेमीको नाममा ढुङ्गा हानी मागेर चाहिँ हत्या हुनुपर्ने अवस्थामा गुज्रिरहेका छन्। त्यस्तै रिङ्कु सदाहरूले बलात्कार भएर आफ्नो मुख खोल्न नसकेर आफ्नो जीवन इलालीला समाप्त पर्नुपर्ने अवस्थाबाट गुज्रिनु परिरहेको छ। के साँच्चै नेपालमा हाम्रो महिलाहरूको अधिकार आएको छ? 33% को कुराले मात्रै इसारा खड्का रिङ्कु सदादेखि प्रकृति लम्सालहरूले अधिकार पाउँछन् कि पाउँदैनन्? अबको महिला आन्दोलनले त्यसको बारेमा गम्भीर समीक्षा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। सोभियत सत्ताले अक्टोबर क्रान्ति पछाडि जुन खालको प्रक्रियाको थालनी गर्यो अथवा राज्य स्तरबाट कानुनी रूपमै महिलाहरूलाई संसारमा सबैभन्दा धेरै अधिकार दिने सोभियत सत्ता र त्यसको नेतृत्व गर्ने महान नेता लेनिनप्रति पनि म अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिनमा विशेष स्मरण गर्न चाहन्छु। त्यस्तै गरेर संसारभरिका आन्दोलन, नेपाली महिला मुक्ति आन्दोलन, नेपाली महिला आन्दोलनमा तत्कालीन समयमा पनि आफ्नो जीवनको न्यौछावर गर्ने योगमायादेखि लिएर राणा शासनका विरुद्धमा, त्यस्तै गरेर राष्ट्रियताको लडाइँमा नालापानीमा युद्ध लड्ने महिलाहरू, त्यसपछि पञ्चायत विरुद्धका लडाइँहरू, त्यसपछि बहुदल प्राप्तिको लडाइँमा, अनि त्यसपछि जनयुद्धको क्रममा र सम्पूर्ण क्रमहरूमा आफ्नो योगदान दिने सम्पूर्ण महिलाहरूलाई पनि म विशेष रूपमा स्मरण गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु आजको श्रमिक श्रमजीवी महिलाहरूको दिन भएको कारणले बिहानदेखि साँझसम्म आफ्नो श्रममा घोटेर श्रम दिने र दिन रात मानसिक र शारीरिक श्रम गर्ने सम्पूर्ण श्रमिक योद्धाहरूप्रति, सम्पूर्ण श्रमजीवी महिलाहरूप्रति पनि म विशेष सम्मान र स्मरण गर्न चाहन्छु। उपस्थित मित्रहरू, हामीले आजको दिनलाई सम्झिरहँदा, आजको दिनमा हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा हाम्रो देशको अवस्था के छ, हामी कसरी एकजुट हुन सकेका छौँ अथवा हामीले कसरी संयुक्त रूपमा आन्दोलन अगाडि बढायौँ भन्ने कुरा पनि तपाईँ हाम्रो अगाडि महत्त्वपूर्ण विषय हुन जान्छ जस्तो लाग्छ। हामीलाई थाहा छ नेपालमा 104 वर्ष राणा शासन, त्यसपछि 30 वर्षको पञ्चायतकाल हुँदै जनताका अधिकारहरूलाई बुलन्द गर्दै 10 वर्षको जनयुद्ध पछाडि महिलाहरूलाई समानुपातिकको मुद्दामा हामीले आवाज त उठाइरहेका छौँ। कम्तीमा पनि 62-63 पछाडिको आन्दोलनबाट निर्माण भएको संविधानले कम्तीमा पनि 33% महिलाहरूको राजनैतिक सहभागिताको सुनिश्चित गरेको छ। यो हाम्रो लागि खुसीको विषय हो। तर हामीलाई लाग्छ हाम्रा यो मोर्चामा आबद्ध हुने साथीहरू, धेरै सांसदहरूलाई मैले देखिरहेको छु, राष्ट्रिय सभा प्रतिनिधि सभाका सांसदहरू, भूपू सांसदज्यूहरू जो सदनमा गएर महिलाको अधिकार कानुनी रूपमा लेखाउने प्रयत्न गरिरहनु भएको छ, उहाँहरूले कतिको सङ्घर्ष गर्नुभएको छ, कति दुःख पीडा भोग्नु भएको छ र कानुनी रूपमा ती एजेन्डाहरूलाई कतिको लागू गराउनु भएको छ, होइन? त्यो कैयौँ कुराहरू त हामीले जीवन व्यवहारमा देख्ने कुराहरू छ। कतिपय उहाँहरू सङ्घर्षशील पनि हुनुहुन्छ। यो 8 मार्चको दिनमा म उहाँहरूलाई यो मञ्चबाट, हामी त दिनरात सडकका महिलाहरूको आवाज बुलन्द गर्दै अगाडि बढिरहेका छौँ, त्यसमा चाहिँ सदनमा जाने महिलाहरूले आफ्नो भूमिका खेल्नुहोला। हाम्रो नारालाई आत्मसात गर्दै तपाईँहरूले समानुपातिक प्रतिनिधित्वको सुनिश्चित गर्ने मुद्दामा सदनबाट आवाज उठाउनु भयो भने हाम्रो लागि आत्मबलको कुरा त्यही हुनेछ, हाम्रो लागि सहयोगको कुरा, हाम्रो लागि अनुरोधको कुरा, हाम्रो आन्दोलनको उपलब्धि त्यो हुनेछ। तर हामी यो सँगसँगै यो पनि भन्न गइरहेका छौँ कि हाम्रो आन्दोलन सदनको आन्दोलनले मात्रै पुरा हुन भइराखेको छैन। आज सदनमा महिलाका कानुनी अधिकारहरू लेख्ने बेलामा सडकमा हामीले देखिरहेका छौँ अछाममा इसारा खड्का र सरस्वती खड्काहरू जङ्गल गएर कथित प्रेमीको नाममा ढुङ्गा हानी मागेर चाहिँ हत्या हुनुपर्ने अवस्थामा गुज्रिरहेका छन्। त्यस्तै गरेर विदेशमा पढ्न लेख्न गएका, शिक्षा हासिल गर्न गएका हाम्रा दिदीबहिनीहरू, हाम्रा छात्राहरूले, प्रकृति लम्सालहरूले विदेशका लोकतन्त्रको दुहाई दिने राज्य भारतको एउटा उडिसा राज्यको विश्वविद्यालयमा आफूलाई आत्महत्या पनि हत्या हो कि आत्महत्या यकिन हुन सकेको छैन, त्यहाँ गएर जीवन गुमाउनु पर्ने अवस्था छ भने रिङ्कु सदाहरूले बलात्कार भएर आफ्नो मुख खोल्न नसकेर आफ्नो जीवन इलालीला समाप्त पर्नुपर्ने अवस्थाबाट गुज्रिनु परिरहेको छ। के साँच्चै नेपालमा हाम्रो महिलाहरूको अधिकार आएको छ?
इसारा खड्का रिङ्कु सदादेखि प्रकृति लम्सालहरूले अधिकार पाउँछन् कि पाउँदैनन्, अबको महिला आन्दोलनले त्यसको बारेमा गम्भीर समीक्षा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण हामीले भनेका छौँ, यो देशमा, यहाँ नेपालमा मात्रै होइन, यति बेला पुँजीवादी उन्माद, पुँजीवादी अधिनायकवादी अथवा पुँजीवादको उन्मादको कारण शोषणबाट लुटेको सम्पत्तिलाई कसरी गर्ने र अझै जनतालाई कसरी लुट्ने भनेर आफ्नो जातीय हिंसाको रूपमा होस्, वर्गीय हिंसाको रूपमा होस्, अहिले इजरायलबाट प्यालेस्टाइनमा हमासको नाममा जुन खालको नरसंहार भइरहेको छ, त्यो नरसंहारको विरुद्धमा पनि हामी सम्पूर्ण महिलाहरू, त्यहाँका महिला र बालबालिकाहरूको पक्षमा एकबद्धता जाहेर गर्दै आएका छौँ र अझै पनि गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामी यहीबाट आह्वान गर्छौँ, त्यहाँ आफ्नो अमूल्य, आफ्नो निर्दोष नागरिकहरू जसले पुँजीवादको उन्मादमा आफ्नो जीवन गुमाउन गइरहेका छन्, तिनीहरूको जीवन रक्षाको लागि आवाज उठाउने पनि हाम्रो कर्तव्य हो। हामीले त्यो आवाज पनि यहीँबाट आह्वान गर्न चाहन्छौँ। साम्राज्यवादी सरकार तुरन्त त्यहाँको नरसंहार बन्द गर र त्यहाँका महिला र जनजातिहरूलाई, महिला र बालबालिकाहरूको जीवनको रक्षा गर। त्यसै गरेर जेसुकै नाममा होस्, सोभियत सङ्घ अथवा रसिया र युक्रेनको बीचमा हुने लडाइँ उनीहरूको स्वार्थको एउटा कुरा होला, त्यहाँ पनि त्यो स्वार्थमा जुत्दाखेरि थुप्रै मानिसहरूको जीवन गइरहेको छ, थुप्रैको घरबार विहीन भइरहेका छन्, थुप्रैको अन्याय अत्याचार भइरहेको छ। त्यसको पक्षमा पनि जीवन रक्षाको लागि, मानवाधिकारको रक्षाको लागि हामीले आवाज उठाउनुपर्छ। यो कुरा पनि हामी यही महिला सङ्गठनको यही आन्दोलनको तर्फबाट, यही दिनको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। त्यस्तै गरेर अहिले हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ नि, हामीलाई लाग्छ हामीले अधिकारका जतिसुकै कुरा गरौँ, हिजो सामन्तवादले हामीलाई खोरभित्र अथवा घरभित्र थुनेर हामीलाई दासी जीवन बिताउन बाध्य पारेको थियो भने अहिले पुँजीवादले हामीलाई चौबाटोमा, सडकमा, घरभित्रबाट बाहिर ल्याएछ स्वतन्त्रताको नाममा, तर हामीलाई घर न घाटको बनाएको छ। आज 8 मार्च हो। 8 मार्चको दिन नेपालमा लोकतन्त्रको कुरा गरिरहँदा, नेपालमा समाजवाद र साम्यवादको कुरा गरिरहँदा, ठुल्ठुला महलको मुनिबाट आज हामी जुन भाषण गरिरहेका छौँ नि, यति बेला तपाईँ हामी श्रमजीवी महिलाहरूले उठाउने कुरा, मकै पोल्ने महिला, चटपटे बेच्ने महिला, साग बेच्ने महिलाहरूको जीवनको प्रत्याभूति यो राज्यले कति बेला दिन्छ, त्यो कुराको पनि हामीले यहाँबाट आह्वान गर्न सक्नुपर्छ। तब मात्र हाम्रो 8 मार्च मनाएको सार्थकता हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण यो पुँजीवादीहरूको नाममा हुने सम्पन्नता र लोकतन्त्रको दुहाई मात्रै होइन, साँच्चै भन्दा महिलाहरूलाई समानताको पाङ्रा जस्तै बनाएर समानताको रूपमा अगाडि बढाउने व्यवस्था हामीलाई चाहिएको छ। त्यो व्यवस्था भनेको समाजवाद हो। त्यसकारण जुनसुकै नाममा हुने पुँजीवादी स्वतन्त्रताले कहिले पनि श्रमजीवी महिलाहरूलाई चाहिँ मुक्ति दिन सक्दैन, श्रमजीवी महिलाहरूलाई अधिकार दिन सक्दैन। त्यसकारण हामी भन्छौँ यो 8 मार्चमा हामी सबै समाजवादको यात्रामा अगाडि बढौँ, समाजवादमा ऐक्यबद्धता जाहेर गरौँ, जहाँ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगार जस्ता कुराहरू राज्यको दायित्वभित्र पर्छन्, राज्यको अधिकार दिलाउने प्रक्रियाभित्र पर्छन्। त्यसकारण हामी भन्छौँ अधिकार र कानुनको कुराले मात्रै हाम्रो हुने रहन्छ नि। हाम्रा कैयौँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, न्यायको लागि ढोका घचघचाउँदा घचघचाउँदै उनीहरूको नाक मुख सुकिसक्यो, उनीहरूको अधिकारको आशा गर्दा गर्दै जीवन जाने बेला भइसक्यो, तर लोकतन्त्रको न्यायालयले हाम्रा महिलाहरूलाई न्याय दिन सकेको छैन। के साँच्चै भन्दा यो व्यवस्थाले महिलाहरूलाई न्याय दिएको छ? ठुल्ठुला हत्याकाण्डहरू यहाँ गुमनाम भएका छन्, धेरै सुकुम्बासीहरूका बस्तीहरू दिनरात उजाड भएका छन्। खै त त्यहाँ मानव अधिकार, खै त त्यहाँ मानिसको न्याय, खै त त्यहाँ हाम्रो वर्गीय न्याय? यो कुरा पनि हामी श्रमजीवी महिलाहरूले उठाउनु पर्ने, यो दिनबाट हामीले आह्वान गर्ने र एकताबद्ध हुने दिन हो भन्ने हामीलाई लाग्छ। त्यसकारण महिला दिदीबहिनीहरू यहाँ विभिन्न लोकतन्त्रको नाममा, यहाँ गणतन्त्रको नाममा, यहाँ के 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 तन्त्रको नाममा जुन तन्त्र भएको छ नि, जुन तन्त्रको कुरा गरिएको छ नि, हामीलाई तन्त्र चाहिएको होइन, हामीलाई समान व्यवस्था चाहिएको, समानतामा आधारित व्यवस्था चाहिएको। त्यसकारण हामी जुनसुकै तन्त्रले मुख टाल्ने प्रक्रियामा हामी समावेश छैनौँ। हामी जनताको वास्तविक अधिकार र सम्पन्नता, वास्तविक अधिकार र सम्पन्नताको आन्दोलनमा अगाडि बढ्ने त्यस्तो खालको व्यवस्थाको पर्खाइमा छौँ र त्यस्तो खालको व्यवस्था चाहन्छौँ। त्यो व्यवस्था निर्माणको प्रक्रियामा तपाईँ हामी अगाडि बढौँ भन्ने हाम्रो आह्वान हो। त्यसैले म अन्त्यमा भन्छु, उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, हामीलाई कुनै पनि लोकतन्त्रको नाममा महिलाहरूलाई अवहेलना गर्ने, महिलाहरूलाई कुण्ठित पार्ने, महिलाहरूलाई च्याउने, धम्क्याउने, थर्क्याउने अनि यिनीहरूको क्षमता छैन भन्ने कुरासम्म हाम्रो सहमति छैन। किन भन्नुहुन्छ भने संसारमा, नेपालमा मात्र होइन संसारभरि कहीँ कतै केही छ भने महिलाहरूको क्षमता, योग्यता, इमान्दारितामा छ, सक्षमतामा छ, सबैमा छ। हाम्रो महिलाहरूले राष्ट्रघात नेपालमा गरेका छैनन्, महिलाहरूले बलात्कार नेपालमा गरेका छैनन्, महिलाहरूले भ्रष्टाचार गरेका छैनन्। कोही अपवाद नहोलान्, त्यो अपवादको कुरा नियम बन्न सक्दैन। त्यसकारण पनि सबै कुरामा महिला सक्षम हुँदा हुँदै पनि सक्षम छैनन्, सक्षम भएर आउनु पर्यो भने देश बेच्ने सक्षम नेपालका महिलाहरूलाई चाहिएको होइन, भ्रष्टाचार गर्ने सक्षमता नेपालका महिलाहरूलाई चाहिएको होइन। त्यसकारण सक्षमताको परिभाषा पनि अब श्रमिक वर्ग र इमान्दारिताको दृष्टिकोणबाट मापन गरिनुपर्छ। 24 घण्टा काममा खटेर आफ्नो घर परिवार मात्र होइन सिङ्गो समाज र देशलाई आफ्नो श्रमको सम्पूर्ण मूल्य दिने महिलाहरू कसरी यो देशमा असक्षम हुन्छन्? त्यसकारण सम्पूर्ण महिला दिदी तपाईँ हामी सक्षम छौँ, योग्य छौँ, इमान्दारिता छौँ। त्यसकारण तपाईँ हामी सबै यो 8 मार्चको सन्दर्भलाई हामीले साँची राखेर आगामी दिनहरूमा समाजवादको यात्रामा र महिलाहरूको अधिकारको यात्रामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। म यही सन्देश तपाईँहरूलाई दिन चाहन्छु र नेपालका महिलाहरूलाई अहिले सबभन्दा बढी चाहिएको भनेको रोजगारी हो। बेरोजगारीको समस्याले महिलाहरू दिन दहाडे प्रताडित हुनु परेको छ। राज्यले त्यो रोजगारीको ग्यारेन्टी पनि गरोस्। समान कामको समान ज्याला लागू गर्नको लागि आह्वान गर्ने अमेरिकाको आन्दोलन आज पनि नेपालमा 200 वर्ष पछाडि त्यही रूपमा छ। त्यसकारण हाम्रा दिदीबहिनीहरू विदेशका गल्लीमा शरीर बेच्न बाध्य हुनुपर्ने स्थिति हुनु हुँदैन। यदि यो राज्यले साँच्चै भन्दा आफ्नो जनतालाई अगाडि बढाउनलाई आफ्नो अगाडि बढाउने आफ्नो कर्तव्य ठान्छ भने महिलाहरूको रोजगारको ग्यारेन्टी हुनुपर्छ, समान कामको समान ज्याला हुनुपर्छ, हाम्रा श्रम गरेर आउने महिलाहरू, खाने महिलाहरूको जीवनको प्रत्याभूति हुनुपर्छ, सुकुम्बासीले जग्गा पाउनुपर्छ र महिलामाथि हुने सम्पूर्ण खाले भेदभावको अन्त्य गर्नुपर्छ। यही कुरा म चाहिँ आह्वान गर्दै राज्यलाई त्योमा सचेत होस् भन्ने कुरा राख्दै आजको यो 8 मार्चमा तपाईँहरू सबै जसरी एउटा उत्साहका साथ यो कार्यक्रममा आउनुभयो, म सङ्गठनको तर्फबाट, संयुक्त महिला आन्दोलन तर्फबाट सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्गाउँछु। हस्त धन्यवाद।